तपाई विश्वभर छरिएर बस्नुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी, साथीभाइ, इष्टमित्र सम्पूर्णमा नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु म व्यक्तिगत रूपमा र चुरोकुरो परिवारको तर्फबाट। आजको चुरोकुरोको चुरो बहसमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर संवाद गर्नेछौँ। नेपालमा विभिन्न किसिमका राजनीतिक बाछिटाहरू देखिएका छन्, विभिन्न घटनाक्रमहरू देखिएका छन्। गणतन्त्र आएको झन्डै 16 वर्ष भइसक्यो, यसको उपलब्धि के त? संविधान बनेको 8 वर्ष बढी भइसक्यो, यसको उपलब्धि के त? आज देश झन्झन रसातलमा गइरहेको छ। काठमाडौँ उपत्यकाभित्रकै लगभग 30 देखि 40% सटरहरू बन्द भएको अवस्था छ। आर्थिक गतिविधि ठप्प छ, तैपनि संसदको रोस्ट्रममा जनताका लागि भनेर बोल्न सांसद र नेताहरूले छोडेका छैनन्। किन यस्तो थिलथिलो भयो नेपाल? आजको चुरोकुरोको चुरो बहसमा हामी यी र यस्तै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरोकुरोको चुरो बहसमा एकजना अभियन्ता जो राष्ट्रका लागि, देशका लागि, जनताका लागि हरेक पल सोच्नुहुन्छ, बोल्नुहुन्छ र त्यस्ता अभियानका रूपमा देशव्यापी हिँड्नु पनि भएको छ, पदम पाण्डे आजको चुरोकुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी यी विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरोकुरोको चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। सँगै नयाँ वर्ष 2081 सालको मेरो व्यक्तिगत तर्फबाट र चुरोकुरो परिवारको तर्फबाट यहाँलाई हार्दिक हार्दिक शुभकामना छ।
धन्यवाद। मेरो पनि तपाईलाई यो 2081 सालको यो सुरुवातमै तपाईहरुको चुरोकुरो परिवार तथा तपाईलाई व्यक्तिगत रूपमा धेरै धेरै बधाई। साथै तपाईको यसपटक त तपाईलाई यो पत्रकारिता जगतमा एउटा नैतिकवान एउटा पत्रकारको रूपमा तपाईले एवार्ड पाउनुभएको भन्ने पनि सुन्न आयो। त्यो धरी तपाईलाई त अझ डबल तपाईलाई चाहिँ शुभकामना।
यहाँलाई हार्दिक धन्यवाद छ, आभार प्रकट गर्छु। अब विषयवस्तुमा प्रवेश गरौँ।
हजुर।
यस्ता नयाँ वर्ष त कैयौँ मनाइयो, कैयौँ वसन्त त हाम्रा उमेरै गइसके। मभन्दा अझ धेरै नयाँ वर्ष यहाँले मनाउनु भएको छ उमेरको हिसाबले, अनुभवको हिसाबले। तर हरेक वर्ष नयाँ वर्ष मनाइन्छ, क्यालेन्डरको पात्रो फेरिन्छ, साल फेरिन्छ, महिना फेरिन्छ, वर्ष फेरिन्छ, तर तपाईँ हामी नेपाली जनताको स्थिति कहिल्यै फेरिएन। पञ्चायतमा पनि फेरिएन, बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्थामा पनि फेरिएन, लोकतन्त्र भनियो फेरिएन, गणतन्त्र भयो फेरिएन। पात्रोको पाना फेरिरह्यो, साल फेरिरह्यो, महिना फेरिरह्यो, तर हाम्रो जीवनस्तर कहिल्यै फेरिएन। किन यस्तो हुन्छ? हामी नेपाली जनताले किन यो दुःख र पीडा दर्दमा जीवन बिताइराख्नु परेको छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो देशको विडम्बना हेर्नुहोस्। अब सबभन्दा ठुलो नीति भनेको चाहिँ राजनीति रहेछ। देशको राजनीति नसङ्लिकन अरू कुनै पनि नीतिहरू चाहिँ सफल नहुने रहेछ। अब हाम्रो यो देशमा गणतन्त्र हाबी भएपछि एउटा उखान छ नि, न हाँसको चाल न कौवाको चाल भने जस्तो।
गणतन्त्र त्यस्तो भयो।
अब अहिले तपाईँको यो काँचो आन्द्रा निल्न पनि गाह्रो, ओकाल्न पनि अलिकति भित्र पसिसक्यो। त्यो एउटा पीडाबोध भइरहेको छ अहिले नेपाल र नेपालीलाई। यो गणतन्त्र चाहिँ के भन्दाखेरिमा केही माथिल्लो तहका केही कर्मचारीहरू, केही पोलिटिकल लिडरहरू र ती पोलिटिकल लिडरलाई सघाउने आसेपासे केही चाहिँ उनका वरिपरि घुम्ने हनुमानहरू भन्दा बाहेक कसैलाई पनि फलिफाप भएन। र यो अहिले चाहिँ कस्तो भने छुचुन्द्रोको सरमा चमेलीका तेल भने जस्तो भयो अहिले।
छुचुन्द्रोको शिरमा
चमेलीका तेल। त्यो छुचुन्द्रो एउटा चाहिँ एउटा छुचुन्द्रोलाई अब उसको टाउकोमा चाहिँ कपाल पनि हुन्न, त्यसलाई त्यो बास आउने तेल लगाइदिएर यता र उता बहेर चुहिएर जान्छ, त्यसको कुनै उपयोगिता नै हुँदैन क्या। यो गणतन्त्र चाहिँ त्यही छुचुन्द्राहरूले चाहिँ प्राप्त गरे। यी गणतन्त्रका छुचुन्द्राहरूले देश र जनतालाई बहुत पीडामा पारेर बहुत दुःख दिइरहेका छन्। विश्वेश्वर प्रसाद कोइरालाले गिरिजालाई एउटा हल्दार भनेर उनले चाहिँ जुन भन्थे, पदवी दिए, त्यो वास्तवमा उनले एउटै बुवा आमाबाट जन्मिएको एउटै कोखको भए पनि साह्रै नै तपाईँको चाहिँ के भने एउटा सिल्ली भएको हुनाले अब उनी राजनीतिमा आए पनि यो हल्लारको ऱ्याङ्कभन्दा माथि छैन भन्ने बुझेरै उनले दियो, हल्लारको रूपमा दिएको भने अहिले गिरिजापछि पनि अन्य हल्लारलेहरू पनि अहिले देशमा हाबी छन्।
पदवी दिए भनौँ,
एउटा हल्लार त मरेर गए, अनि अहिले अरू बाँकी हल्लारहरूले चाहिँ तपाईँ हामीलाई चाहिँ के भने अहिले चौकीका हल्लारहरूले कहिले कसैलाई अनायासै ल्याएर थुन्ने, आज थुन्ने, 4 दिन थुन्ने, 24 घन्टा थुन्ने, त्यसपछि बिरामी भएको बहाना गराउने, निकाल्ने। यसको मतलब के भन्दाखेरिमा अब तपाईँलाई अहिले यहाँ फेरि पुलिसको कुरा गरे जस्तो होला, अलिकति आफूलाई चाहिँ शुभ लाभ भएपछि तँलाई थुनेर थर्काएर गरेर चाहिँ ल भइहाल्यो त भनेर एउटा चाहिँ तपाईँको केरकार गरेर चाहिँ उसलाई छोड्ने चलन हुन्थ्यो नि त पहिला पहिला। अहिले पनि पोलिटिकल्ली चाहिँ त्यही काम भइरहेछ। तपाईँको यो देशको अख्तियार भन्नुहोस्, यो देशको चाहिँ अन्य निकाय सिबिआईलाई चाहिँ लडेर चाहिँ एट्याक गर्न लाउने, लडेर थुन्ने। अब कोही मान्छेको अलिकति राम्रो चाहिँ पोलिटिकल क्यारियर भएछ भने त्यसलाई लडेर थुनाइदिएपछि त्यसको
इमेज ड्यामेज गर्ने,
इमेज ड्यामेज गरेर छोडिदिने। त्यो काङ्ग्रेसमा पनि भइरहेछ, एमाले पनि भइरहेछ, तपाईँको माओवादीमा पनि भइरहेछ, त्यो राप्रपामा पनि भइरहेछ भन्दाखेरिमा अनि तपाईँको आयो निधुली तेरै काल भने जस्तो एउटा राम्रै छवि भएको मान्छेलाई पनि उसको छवि बिगारिदिएर एउटा गिरोहले नै त्यो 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 कब्जा गरिराख्ने जस्तो हो। तपाईँको चाहिँ एउटा हाम्रो यहाँ आर्यघाटतिर घाटे बाहुनहरू छन् नि, वैद्य होइन घाटे बाहुन, लास जलाउने, त्यो घाटे बाहुनले अर्को घाटे बाहुनलाई त्यहाँ छिर्नै दिन्न।
घाटे वैद्य।
अब उसको लाइफ टाइमै उसले अर्कोलाई कसलाई ल्याएर इन्ट्री गर्ने हो, त्यो उसले मात्रै पोल्ने हो, त्यहाँ अर्को मान्छे गएर त्यहाँ पोल्नलाई चाहिँ तपाईँको चाहिँ सम्भवै छैन। त्यहीँकै तिनै घाटे घाटेले पोल्ने हो, तिनको राम्रो नराम्रो जे जस्तो ड्युटी भयो भने त्यहीँ सहन पर्ने जस्तो हामीलाई चाहिँ घाटे चाहिँ आर्यघाटका घाटे बाहुन जस्ता चाहिँ पोलिटिकल मान्छेहरू त्यो हुन त के काङ्ग्रेस भन्नु, के एमाले भन्ने, के माओवादी भन्ने, को के भन्नु है, यी सबै घाटे बाहुनहरू जस्ता छन् अहिले, अथवा चौकीका हल्लार जस्ता छन्
यहाँले जसरी बिम्ब प्रयोग गरेर जसरी यिनीहरूको मूल्याङ्कन गरिराख्नु भएको छ नि, मैले अघि सुरुवातमै भनेको थिएँ, पञ्चायतकालमा पनि क्यालेन्डरका पाना फर्किन्थे, साल ढल जान्थे, वर्ष जान्थे, महिना जान्थे, नयाँ वर्ष मनाउँथ्यौँ। जनताको जीवनस्तर त्यति बेला पनि परिवर्तन भएन। 46 सालमा परिवर्तन भयो, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र त्यति बेला पनि यस्तै भयो, गणतन्त्रमा पनि यस्तै भयो। अनि घाटे वैद्य र चाहिने तपाईँको अर्को हलदारसँग तुलना गरेर भयो र भने क्या नेताहरूलाई हिजैदेखि चल्या चलन रहेछ नि।
हल्लार चौकीका।
नेपालमा किन यस्तो खालको राजनीतिक संस्कार बस्यो भन्न खोजेँ कि मैले। मुठीभरका शासकले मात्रै जहिले पनि त्यो सत्ताको चास्नी खाने र जनतालाई जहिले पनि नाङ्गो भोगो राख्ने, क्रान्ति गर्न पठाउने, आन्दोलन गर्न पठाउने, मर्न पठाउने, गोली हान्ने, थुन्ने, तर उनीहरू चाहिँ बडो मखमली जीवन बिताउने, किन यस्तो भयो भने कि
होइन, तपाईँको हिजो तपाईँको पञ्चायतकाल त हेर्नुहोस्, मैले पनि भोगेँ, तपाईँहरूले पनि सायद अन्तिम अन्तिम तपाईँले देख्नुभयो होला।
अन्तिम अन्तिम पञ्चायत पुग्यो।
त्यो बेलामा तपाईँको चाहिँ पहिला काठमाडौँमा कहीँ तलबाट माथिल्लो चोटा भन्थे, जाने बेलामा बिनाबी भन्थे, फुस्स अलिकति चाहिँ भर्याङ उक्लिने हात माथिबाट धुलो फुस्स छोड्थ्यो, अनि बिनाबी भनेर उक्लिने चलन थियो। अहिले बिनाबी शब्दै कटियो।
के हो त्यो बिनाबी भने?
बिनाबी भनेको म माथि चढ्दैछु त्यसबाट एक्सक्युज मी भने जस्तो के, क्षमा पाम, धुलो सुलो खस्ला, अथवा म तपाईँ तल हुनुहुन्छ धुलो नि खस्छ, म तपाईँ माथि नागिन्छु, नागिनु होला, मलाई क्षमा दिनुहोस् भने जस्तो शब्द हो बिनाबी।
क्षमा पाउँ। आजभोलि त्यो शब्द हाम्रो व्याकरणबाटै हरायो, छैन।
हटायो। अनि यहाँ पक्की घरहरू बने, त्यो धुलो सुलो खस्दैन होइन। र तपाईँलाई मैले यो किन यो बिनाबी शब्द भन्न खोजेँ भन्नु होला भन्दाखेरिमा हिजो तपाईँको चाहिँ उच्च तहका कर्मचारीहरू पनि 4 आना जग्गा, त्यो बेला जग्गा धेरै सस्तो थियो, एउटा सानो एक तले बुकुरो बनाउँथे उनीहरू अन्तिम रिटायर हुने बेलासम्ममा। हेर्नुहोस्, उनीहरूको त्योभन्दा अरू रिटायरको पेन्सन हुन्थ्यो र त्यो सानो त्यो 4 कोठाको घर हुन्थ्यो। र अहिले तपाईँको चाहिँ यहाँ हेर्नुहोस्, अब एउटा ठुलो उच्च कोटिको व्यापारी, ठुलो चाहिँ घरानाको भन्दा चर्को चाहिँ तपाईँको चाहिँ जग्गा जमिन घर दुनियाँ हवेली यस्तो पनि छ। उनीहरूले भरे आफ्नो राम्रो राखे होलान् नराखे होलान्, उनीहरूको विभिन्न टिकटम गरेर विभिन्न आफन्त मान्छेकामा विभिन्न नाम गरेर बनाइराखेका होलान् होइन। पोलिटिकल मान्छेहरूको त कुरै नगर्नुहोस्, प्रधानमन्त्रीहरूदेखि लिएर अब उच्च तहका चाहिँ जुन लिडर्सहरू छन्, अब हिजो चाहिँ तपाईँको यहाँ भन्छन् नि त काठमाडौँको नेवारहरूले, यहाँ चाहिँ तपाईँको चाहिँ चिया खान तागत नभएका मान्छे, एउटा पाइन्ट फेर्न नसक्ने मान्छे, एउटा सर्ट फेर्न नसक्ने मान्छे, डेढा भाडा त महिनावारी चाहिँ त्यो बेलाका सस्ता घर भाडा तिर्न नसक्ने मान्छेहरू अहिले उनीहरू चाहिँ के भन्दाखेरि कहीँ जाँदाखेरिमा तपाईँको चाहिँ एकदमै कन्टिनेन्टल तपाईँको चाहिँ 5 स्टार एकदम त्यो सुटमा गएर बस्नुपर्ने विदेश जाँदाखेरि यहाँ पनि, यहाँ स्वदेशमा हिँड्दाखेरि त्यही खालको एउटा चाहिँ
अहिले त बिजनेस क्लास नभई उनीहरू हिँड्दैनन्
कहीँ यात्रै गर्दैनन्। तर नेपाली जनताहरू आज चाहिँ कस्तो भन्दाखेरिमा गाउँघर खेतीपाती पहाड बिरानो भइसक्यो, जम्मै पातीघारी आउने भइसक्यो। त्यहीँ तपाईँको चाहिँ बनेल आउँछ, त्यहीँ हरिण आउँछ, त्यहीँ पहाडतिर बाघ चितुवाहरू आउँछन्। सानो सानो चाहिँ गरिब जनताहरू पनि त्यहाँ बस्न नसक्ने, मान्छेको पहुँचभन्दा बाहिर र जङ्गली जनावरको पहुँचमा जान थालिसक्यो गाउँघर। त्यहाँ खेतीपाती गर्नै नसक्ने, किनभने अब डरमर्दो पनि भइसक्यो। मानिलिनुहोस् तपाईँ अस्ति यहाँ चाहिँ काभ्रे कि कता एउटा बुद्ध चित्तको रुख काटियो भने नि काभ्रेमा, अब ल हेर्नुहोस् कस्तो समाज सिर्जना भयो।
काभ्रेमा।
एउटा त्यो रुख एउटा तयार हुनलाई 25 वर्ष लाग्छ। त्यो वनस्पति हामीलाई तपाईँको चाहिँ 18 एक दिनमा चाहिँ हामीलाई चाहिँ 18 पाउन्ड चाहिँ अक्सिजन चाहिन्छ अरे एउटा राम्रो मान्छेलाई फुल फ्लेज चाहिँ अक्सिजन लिनलाई भन्दाखेरिमा। अब एउटा रुखले त्यो बल्ल दिन्छ भन्दाखेरि त्यो एउटा व्यापारिक रूपमा पनि एउटा काभ्रे जस्तो एउटा गाउँको मान्छेले हेर्नुहोस् त अहिले समाज कति अपराधपूर्ण भयो भन्दाखेरि रातिमा गएर त्यो इलेक्ट्रिक आरो लिएर गएर सुई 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 काटिदिएर, अब त्यो काटिदिएपछि त त्यसको त त्यो बुद्ध चित्त एउटा चाहिँ धार्मिक बुद्ध भगवान् जन्मिएको देशको त्यो बुद्ध मार्गीहरूले तपाईँको चाहिँ एउटा त्यो माला त्यो धार्मिक एउटा चाहिँ चिज बन्ने पनि गएर त्यो रुखै ढाल्ने भनेपछि
अब त्यसको त करोडौँको व्यापारिकको कुरो हुँदो, व्यापारिक प्रयोजनमा प्रयोग हुँदो रहेछ, पैसा कमाइ हुँदो रहेछ, अपराध त्यसले जन्मायो जस्तो लाग्यो।
होइन। एउटा कुरो कस्तो समाज कस्तो भयो भन्नु होला भन्दाखेरि कसैले पनि गरी खाएकोमा तपाईँको यहाँ कस्तो छ हेर्नुहोस्, एउटा राम्रो मान्छेले केही गर्न लाग्यो भने तपाईँको चाहिँ त्यसलाई लगेर अख्तियारमा हालिदिने, यदि बदमास हो भने त अख्तियारमा हाले ठिक छ, कारवाही त्यो अनुरूप हुनु पऱ्यो, तर उसलाई डाम्नलाई मात्रै अख्तियारमा लगेर हालिदिनु। हेर्नुहोस्, सिबिआईमा लगेर हालिदिने एकैछिन डाम्नलाई तर्साउनलाई। रियलमा तपाईँ अहिले भन्नु न एयरपोर्टमा अहिले त्यो मल्होत्रा भन्ने मान्छे हिजोदेखिको तपाईँको चाहिँ एकदमै ओपन सेक्रेट उनी सुनको कारोबार गर्ने व्यापारीलाई नेपाल सरकारको विमानस्थलको तपाईँको चाहिँ तल एयरपोर्ट प्लेनदेखिको चाहिँ ब्यागेजहरू लिएर आउने, भन्सारतिर लाने ल्याउने छुटाउने त्यो सारा संरचना उसको अन्डरमा छ सुन तस्करको।
विमानस्थल जिम्मा दिएको छ।
यो राष्ट्र कस्तो होला ल भन्नुहोस् त। आज तपाईँको दुई चारवटा सुन पक्रिया देखाउने हे टाइट छ भने जस्तो गर्ने, तर दैनिक त्यहाँ चाहिँ टनका टन सुन सप्लाई भइरहेछ। अब तपाईँलाई एउटा कुरो के भने यो जति पनि तपाईँको चाहिँ यो अहिलेका नेपाली काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, हाम्रो छिमेकी देश भारतको आड भरोसामा यहाँ राजनीति गर्नेहरू छन्। अलिकति केही भयो भन्दाखेरि दिल्ली खुरुर 4 बजीतिर प्लेन चढेर दिल्ली पुगिहाल्छन्, 3-4 बजीसम्म यहीँ भयो जस्तो लाग्छ, बेलुकीको चाहिँ डिनरै चाहिँ दिल्ली गएर गर्नेहरू छन्। र म त तपाईँकै यो मिडियाबाट के भन्छु भन्दाखेरिमा भारत सरकारले आफ्नो जुन एउटा चाहिँ मेहनत गरिरहेछ, यहाँ चाहिँ तपाईँको सुन तस्करी पनि यिनै उनीहरूले तपाईँको टेवा दिएका यिनै नेताहरू मार्फतै सुन तस्करी भइरहेछ। अनि तपाईँको भारतीय नोटहरू आइसी जम्मै यिनै नेताले चाहिँ भारततर्फ तस्करी गराइरहेका छन्। अब कुन स्वादमा कुन चाहिँ सद्भावमा अब यो नेताहरूलाई तपाईँको चाहिँ भारतले चाहिँ उनीहरूलाई टेवा दिएको हो। हामी आम जनताको तर्फबाट म त के भने भारत सरकारलाई प्रश्न गर्न चाहन्छु, हिजो पञ्चायतकालमा बरु एउटा भारतप्रतिको एउटा चाहिँ यो नेपाल सरकार, तत्कालीन नेपाल सरकारले जुन खालको एउटा इमान्दारिता, चाहे त्यो चिन होस्, चाहे भारत होस्, चाहे अरू थर्ड कन्ट्री नै किन नहोस्, हाम्रो एउटा पञ्चशीलको आधारमा जुन एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध थियो त्यो पनि आजको दिनमा गुम्यो यो देशको। र स्वदेशतर्फको कुरा भन्नुहुन्छ भन्दाखेरिमा तस्करी, भ्रष्टाचार, अन्याय, अत्याचार र एउटा सानो कोटरीभित्रका मान्छेहरूले तपाईँको न्यायालय उनीहरूकै मुठीमा छ, तपाईँको सुरक्षा उनीहरूकै मुठीमा छ।
यसमा चाहिँ यहाँले अघि गणतन्त्र जोड्नुभयो नि सुरुमा, अहिले जति फेरिस्त यहाँले प्रस्तुत गर्नुभएको छ, कहाँ कहाँ के भएको छ, कहाँ कसरी चलिरहेछ भन्ने कुरा त यहाँले भनेको कुरा, यहाँले भनेको तथ्याङ्क, यहाँले भनेको फेरिस्त हेर्ने हो भने त लज्जाजनक अवस्था छ। अन्तर्राष्ट्रको अगाडि शिर निहुराउनु पर्ने अवस्था छ। यो गणतन्त्रका कारण भएको हो र गणतन्त्र बिचरा आफैमा निर्जीव वस्तु, गणतन्त्र त एउटा साधन हो नि त, साध्य होइन नि। एउटा गणतन्त्र चाहिँ व्यवस्था होला अवस्था बदल्नका लागि। छिमेकी मुलुक भारतमा पनि गणतन्त्रै छ, संसारको सुपर पावर अमेरिकामा पनि गणतन्त्रै छ, उत्तरी छिमेकी चीनमा पनि गणतन्त्रै छ। त्यहाँ चाहिँ गणतन्त्र मजाले चल्ने, मजाले विकास हुने, चीन पहिलो शक्ति बन्न खोज्ने, भारत अर्थतन्त्रमा अब तेस्रो शक्ति बन्न प्रयास गर्दैछ, यो स्थिति भएको छ। तपाईँले नेपालको गणतन्त्रमा ल्याएर सबै दोष जति गणतन्त्रको टाउकोमा राखिदिनु भएको छ। दोष गणतन्त्रको कि गणतन्त्र ल्याउनेहरूको?
तपाईँलाई एउटा कुरो के भनौँ भन्दाखेरिमा, अब जस्तो मैले तपाईँलाई पहिला पनि मैले एक दुईवटा इन्टरभ्यूमा भन्ने गरेको छु, पाकिस्तानमा तपाईँको प्रजातन्त्रवादी नेताहरू कहिले सफल भने त्यहाँ जहिले पनि तपाईँको सेना हाबी हुन्छ। भारतमा तपाईँको चाहिँ त्यत्रो जल सेना, थल सेना, वायु सेना छ, तर त्यहाँ जहिले पनि लिडरहरू हाबी छन्, त्यत्रो सेना ऊको केही मतलब छैन, होइन? भने जस्तै नेपालमा चाहिँ तपाईँको हिजो 17 सालभन्दा अगाडि हेर्नुहोस् र तपाईँको चाहिँ 46 सालपछि राजाले चाहिँ प्रजातन्त्रको चाहिँ घोषणा गरेपछिको देशकालको अवस्था हेर्नुहोस् र 62-63पट्टि हेर्नुहोस्। हामीले शब्दमा किताबमा लेखिएको कुरासँग त केही अर्थ भएन नि। व्यवहारिकतामा हामीले जे पाइयो, जे उपभोग गरियो त्यसैलाई हामीले हेर्ने हो नि त। सैद्धान्तिक कुरासँग त के मतलब हो र? तपाईँको वेदमा कति कुरा लेखिएको छ सैद्धान्तिक कुरामा, त्यो वेद कहाँ छ कहाँ छ, त्यो किताबमा छ, हामीसँग त वेदै छैन। त्यसको यहाँ पढाइ, त्यसका अर्थहरू यहाँ जब चाहिँ बजारमा छैन भने त्यो वेदको हामीलाई अर्थ भयो त भएन नि। त्यस अनुरूपको यहाँ कार्यान्वयन हुन थाल्यो भने पो अँ यो हो भनेर हामीले भन्ने। वेदमा राम्रो कुरा छ भन्ने हामीलाई थाहा छ, गणतन्त्रमा राम्रो कुरा भन्ने थाहा छ, तर व्यवहारमा चार पाँचजना चाहिँ लुटेराहरूले देशलाई कङ्गाल चाहिँ बनाउँदै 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 लगिरहेछ। यो त के हो भने किनाराका साथी सदर भने जस्तो हो। हिजो जसरी तपाईँको चाहिँ माओवादी द्वन्द्वकालमा निर्वाचन चाहिँ 20औं वर्ष लकअपमा राखेर चाहिँ सबै पार्टीले एउटा चाहिँ के भन्थ्यो त्यो बेलामा तपाईँको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर एउटा सरजमिन गर्ने, जनप्रतिनिधि थिएनन् ती सबैले चाहिँ तपाईँको कहीँ बजेट आयो भने पनि अब देश त चलाउनै पर्यो, त्यहाँ फड्के किनारामा सबै पार्टीले सही गरेर खान्थे। अन्त अहिले पनि तपाईँको जननिर्वाचित भने नि जे जे निर्वाचित भने पनि त्यही डायल सिस्टममा तपाईँको एमालेको त्यही क्यान्डिडेट उठ्ने हो, माओवादीको त्यही उठ्ने हो, काङ्ग्रेसबाट त्यही उठ्ने हो। हेर्नुहोस्, त्यसरी यो देशलाई चाहिँ यिनीहरूले खाइरहेका छन्।
अनि गणतन्त्रको दोष कहाँ भयो त?
होइन, गणतन्त्र तपाईँलाई एउटा के भने यहाँ त कुनै डर भरै भएन न तपाईँको पुलिसले केही गरौँ भने पनि नेताको फोन आइहाल्छ, अदालतमा तपाईँको न्यायाधीशले राम्रोसँग न्याय दिने हो भने, किनभने उनीहरूकै सिफारिसबाट तपाईँको चाहिँ न्यायाधीश खाएको हो। न्यायाधीशको अगाडि पनि यिनै पोलिटिकल पार्टीका चाहिँ नेताहरूको चाहिँ
अनि सबै कुरामा यति धेरै शङ्का गरेर कसरी चल्ने त सर?
होइन, व्यवहारमा भएको कुराहरू।
भोलि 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 तपाईँले भनेको व्यवस्था आए पनि हुने मान्छे यिनै हुन्, चलाउने नेता यिनै हुन्, त्यति बेला मङ्गल ग्रहबाट ल्याउने होइन क्यारे, चन्द्रमाबाट ल्याउने होइन क्यारे, विदेशी भारतबाट ल्याएर नेता बनाउने होइन, चिनबाट ल्याएर बनाउने होइन, अमेरिकाबाट ल्याएर बनाउने होइन, यिनै हुन् नि त।
तपाईँलाई यो विषयमा म सानो एउटा कुरा भन्छु। तपाईँको काठमाडौँ नगरपालिकाको एउटा साधारण उदाहरण लिनुहोस्। तपाईँका वडा अध्यक्षहरू 15-20 वर्ष करिब करिब सबै वडा अध्यक्षहरू विभिन्न राजनीतिक दलबाटै खाएका वडा अध्यक्षहरू हुन्। योभन्दा अघिल्लो टर्ममा पनि करिब करिब पर्सेन्टेजमा धेरै ठुलो सङ्ख्या चाहिँ तिनै वडा अध्यक्षहरू थिए। तर काठमाडौँ महानगरपालिकाको त स्थिति त भयावह थियो नि त। जम्मा एउटा मेयर बालेन नगर महानगरपालिका आइसकेपछि कति तपाईँको 6-8 महिना वर्ष दिन कति त तपाईँको घेराउ भएर फोहोर मैला उठाउन नदिनु भयो र अहिले तपाईँको बिस्तार क्रमबद्ध रूपमा महानगरपालिका अलिकति तङ्ग्रिएर तिनै वडा अध्यक्ष, तिनै पुरानो वडा अध्यक्ष पनि अहिले अलिकति चाहिँ के भन्दाखेरिमा सक्रिय, अलिकति पोजिटिभली महानगरपालिकाको वडा वडामा पनि त्यो एउटा तरङ्ग चाहिँ छाइराखेको छ भन्दाखेरिमा हिजो तिनै वडा अध्यक्षहरू चाहिँ निष्क्रिय र त्यहाँ चाहिँ एकदम निराशाको वातावरण वडा वडामा थियो भने आज तिनै वडा अध्यक्ष हुँदाखेरि चाहिँ वडामा पनि सरसफाइ, अलिकति जागरुकता, यतिसम्म कि तपाईँको अन्य तपाईँको चाहिँ नगरपालिकाहरूमा पनि त्यसको चाहिँ तरङ्ग चाहिँ ले काम गरिरहेछ। र त्यस्तै मोफसलमा तपाईँको चाहिँ धनगढीको तपाईँको हमालजी, तपाईँको एकदम स्वर्गको टुक्रा जस्तो चाहिँ तपाईँको धनगढीलाई चाहिँ हमालजीले तपाईँको चाहिँ बनाइसके हमालजीले। म तपाईँकै मिडियाबाट उहाँलाई एकदम मुरी मुरी धन्यवाद। पश्चिममा एउटा नेपाली एउटा चाहिँ धरतीपुत्र एउटा चाहिँ एज ए मेयर उहाँ चाहिँ कार्यरत गरिराख्नुभयो। म यहीँबाट तपाईँको मिडिया मार्फतले उहाँलाई एकदम हार्दिक नमन गर्न चाहन्छु।
अब तपाईँले त मुक्तकण्ठले प्रशंसा गर्नुभयो, तर आफ्नै जिल्ला चितवन भनौँ न, रेणु दाहालले गरेको भरतपुरको कुरा पनि धेरै मान्छेले प्रशंसा गर्छन्, तपाईँले त्यही कन्जुस्याइ गर्नुहुन्छ।
अब
रेणु दाहालले गरेको चाहिँ देख्नु भएन चितवनमा?
होइन, रेणुजी बिचरा एउटा महिला होइन, उहाँको पिताजीको र गणतन्त्रको मुख्य नायक प्रचण्डजीको राप र तापले उहाँ मेयर हुन परेको हो है।
काम पनि त गर्नुभएको छ नि भरतपुर,
अनि उहाँलाई चाहिँ ओढ्ने ओछ्याउने तपाईँको आर्थिक एउटा चाहिँ बजेट केन्द्रदेखिको लिएर नगरपालिकाको आफ्नो सो बजेट अब चाहिँ वाल छ्याल तपाईँको भइरहेछ। तपाईँको बाटाघाटाहरू हेर्नुहोस्, अब त्यहाँ चाहिँ कस्तो भन्नु होला भन्दाखेरि अब त्यो त हेर्नुहोस् तपाईँको अब मिडियाले नै माथि उत्कृष्ट गराउने नगराउने कुरो हो र प्र्याक्टिकल्ली मान्छेहरूले त्यहाँ गएर तपाईँ हेर्नु, उहाँलाई मैले चाहिँ नराम्रो भन्न सक्दिनँ, एउटा महिला हो, उहाँ पोजिटिभै हुनुहुन्छ।
उत्कृष्ट मेयर उहाँ नै हुनुभयो। अब जस्तो उदाहरणको लागि होइन, उदाहरणको लागि तपाईँ चितवनवासी, सायद उहाँको महानगरपालिकाको अन्तर्गत तपाईँको घर पर्छ होला भन्ने मेरो अनुमान, कहाँ पर्छ, कुनै अर्को नगरपालिका पर्न पनि सक्छ। यदि त्यहीँ पर्छ भने हिजो उहाँले दोस्रो कार्यकालमा काम गर्नुभन्दा अगाडि तपाईँ सायद तपाईँको घरमा जानु पर्यो भने धुलो उडाउँदै जानु पर्थ्यो होला, बाटो खाल्डो जानु पर्थ्यो होला। अहिले त सर र चिल्लो गाडीमा तपाईँ आफ्नै घरमा पुग्न सक्ने अवस्था त बनिएको छ नि भरतपुरमा।
अब त
हामी पनि कतिपटक पश्चिम यात्रा गर्दाखेरि हामी देख्छौँ कि बाटो त देख्छौँ भने
होइन, तपाईँ एउटा चाहिँ के भने चितवन जिल्ला भनेको साँच्चै भन्ने हो भने राजा महेन्द्रको then हो। त्यहाँका बाटाघाटाहरू एरियल सर्वे गरेर अनि मात्रै तपाईँको फिल्डमा चाहिँ महेन्द्र सरकारले चाहिँ फिल्डमा तपाईँको अमिन भन्छ नि, फिल्ड नापी गर्न बल्ल गरे, माथि नै एरियल सर्वे गरेर कित्ता काट गरेर रोड त्यति खालको नेपालमा सबभन्दा बाटोघाटो एकदम सिस्टमेटिक र एकदम चाहिँ वाइड चौडा बाटाहरू चाहिँ महेन्द्र सरकारले चितवनलाई फडानी गरेर, जङ्गल थियो नि त्यो त, त्यसरी बनाएको ठाउँ हो र त्यहाँ विभिन्न नगरपालिका मुक्तिलाल चुके एउटा त्यहाँको चाहिँ फाउन्डर चाहिँ तपाईँको चाहिँ देखि र विभिन्न तपाईँको हिजो पञ्चायतकालका चाहिँ सांसदहरूदेखि लिएर सबैको सम्मिश्रणबाट बन्दै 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 आएर एउटा विकसित रूप हो। र अहिले अब तपाईँको चाहिँ प्रचण्डजीले तपाईँको चाहिँ चितवन जिल्लामा उहाँले पनि ठुलो चाहिँ ख्वाब राख्नु, एक दुईचोटि उहाँ पनि जित्नुभयो। अनि उहाँले आफ्नो कोसेली पातो जस्तो गरेर छोरीलाई अलिकति बजेट दिएर उसलाई अलिकति सफल बनाइदिउँ भनेर त्यस्तो टेको लाएर टेवा दिएर धेरै खालको काम गर्नुभएको छ। जति हुनुपर्थ्यो हुनु थिएन। तपाईँलाई एउटा पीडाको कुरो भनौँ, नेपाल कृषि प्रधान देश भनेको हाम्रो यो चाहिँ धुर्मुस फाउन्डेसनले गरेर चाहिँ तपाईँको चाहिँ अब विश्वविद्यालयको जग्गामा एउटा प्र्याक्टिकल एउटा क्षेत्रलाई नै तपाईँको ड्यामेज गरेर तपाईँको चाहिँ कहीँ नभएको नसम्पन्न भयो।
विश्वविद्यालयको जग्गा भनौँ न सम्पन्न भयो त्यो
त्यो एउटा अकर्मण्य एउटा चाहिँ जस्तो तपाईँको चाहिँ भन्नु न त्यो क्यान्सर हस्पिटल तपाईँको काठमाडौँ ल्याएदेखि त्यो तपाईँको दिल्लीको चाहिँ राजीव गान्धीभन्दा बढी पपुलर हुन्थ्यो होला होइन। त्यहाँ अलिकति राम्रो डक्टरहरू पनि गएर काम गर्न त्यति मान्दैनन्। अब बिस्तार बिस्तारै त होला, तर जति चाहिँ तपाईँको नेपाल चिन सरकारले त्यत्रो सहायता दिएर गरे पनि त्यहाँ जे जति हुनुपर्ने त्यो हुन सकेको छैन भन्दाखेरिमा त्यो रङ्गशाला त्यो तपाईँको चाहिँ जुन के अरे रामपुर अब त्यो चिकित्सा के युनिभर्सिटी केही रूपमा त्यसलाई गइसक्यो।
कृषि क्याम्पस
अब त त्योलाई अहिले मैले तपाईँलाई इदम भ्रष्टम उदम भ्रष्टम, नेपालको एकमात्र कृषिको चाहिँ ऊ पनि त्यो ध्वस्त भयो। यता तपाईँको खेलकुदको चाहिँ स्टेडियम पनि चाहिँ बन्ने भएन, बनेर सम्पन्न भयो भने त्यति चाहिँ कामयाब हुँदैन। र त्यस्ता ठाउँहरू अन्यत्र पनि थिए। कमसेकम तपाईँको त्यो नगर क्षेत्रमा त्योहरू गर्ने भएदेखि बरु अलिकति एउटा जङ्गलको एउटा टुक्रै काटेर भने पनि गराए हुन्थ्यो, त्यो कृषि क्याम्पसलाई चाहिँ ड्यामेज नगरिदिए हुन्थ्यो। यस्ता त्यसका साइड इफेक्टहरू धेरै छन्। मैले एउटा स्थानीय निकायको एउटा चाहिँ महिला चाहिँ मेयरलाई तपाईँको चाहिँ तपाईँ टिका टिप्पणी गर्न चाहिँ चाहन्न।
अब तपाईँले अघि जस्तो हर्कको नाम लिनुभयो, गोपीको नाम लिनुभयो, बालेनको नाम लिनुभयो, ल ठिक छ उहाँहरूले गर्नुभयो। तर जसरी स्थानीय तहमा चाहिँ स्वतन्त्रको हिसाबबाट उहाँहरू एग्रेसिभ रूपमा आउनुभयो र गर्नु पनि भएको छ, ल ठिक छ, उहाँहरूको यति कामलाई हामीले प्रशंसा नै गर्नुपर्छ। त्यसै गरी सङ्घीय संसदमा स्वतन्त्र पार्टीको हैसियतले रवि लामिछाने 22 सांसदको नेतृत्व गरेर गए, पहिलोपटक गृहमन्त्री भए, यहाँकै चितवनबाट जिते। फेरि चितवन कस्तो सन्दर्भ पर्दो रहेछ भने त्यहीँबाट जितेर आए रवि लामिछाने, उनको नागरिकता र पासपोर्टमा फ्रड देखियो, सर्वोच्चले अनागरिक घोषणा गर्यो। फेरि चितवनवासी त अचम्मका मतदाता रहेछन्, झन् धेरै मतले अनुमोदन गरेर उहाँलाई पठाइदिए। आउनुभयो, तिनवटा बाको नाकको डाँडी भाँच्छु भन्नुहुन्थ्यो, जनताले विश्वास पनि गरे। उहाँ आफै अहिले दलदलमा फसिरहनु भएको छ, गृहमन्त्री भएर आउनु भएको छ, उहाँप्रति छानबिन हुनु पर्यो भन्दा किन गर्ने छानबिन, म माथि प्रमाण ल्याऊ भन्नुहुन्छ। हिजो कुनै बेला सुन प्रकरणमा उहाँ त्यही संसदमा बोल्नु भएको रहेछ, त्यहाँ आशंका भयो छानबिन समिति बनाऊ भनेर उहाँ त्यही मुखले बोल्नु भएको रहेछ, अहिले त्यही मुखले किन गर्ने भन्नुहुन्छ। कस्तो व्यवस्था हेर्नुहोस् त। तपाईँले अघि प्रश्न उठाउनुभयो गणतन्त्रको, आज संसद चलिरहेछ, रवि लामिछानेको बारेमा संसदमा बहस सुरु भएको छ, एउटा समिति बनाऊ भन्दा सरकारले संसद बैठक नै अन्त्य गरिदियो। यसरी चल्छ यो के भएको? अनि यही भइरहेछ, यस्तो छ अवस्था। केन्द्रमा सरकार ढल्यो, प्रदेशहरू घडाम घडाम ढलिरहेछन्, यही आवाज सुनिने गरी। आज त्यो सुदूरपश्चिममा त बडो गजब भएछ। काङ्ग्रेस र नेकपा यस, माधव नेपालको पार्टीको नेकपा यसको समर्थनमा रेशम चौधरीको पार्टीको रेशम पक्षको एकजना मुख्यमन्त्रीका उम्मेदवार छन्, 30 सिटको हस्ताक्षर गरेर गइरहेछन्।
गइरहेछन्।
26 सिटले बहुमत पुग्दो रहेछ त्यहाँ, 26 मतले। अनि फेरि त्यही नागरिक उन्मुक्ति पार्टीको अर्को समूहले चाहिँ एमाले र माओवादीले च्यापेर फेरि अर्कोले मुख्यमन्त्री दाबी गरिरहेछ। एउटै पार्टी है, हेर्नु, सबभन्दा सानो पार्टी त्यहाँको। अनि के भएको सर हेर्नुहोस् त, यो
हो यो तपाईँको चाहिँ
यस्तो पनि राजनीति हुन्छ, यस्तो पनि व्यवस्था हुन्छ। तपाईँहरू के हेरेर बसिरहनु भएको छ? राष्ट्र र देशको चिन्ता गर्नु,
अब तपाईँलाई एउटा कुरो के भने यो अति गर्नु
अत्याचार नगर्नु।
अति अत्याचार नगर्नु भने जस्तै नेपाली जनताहरू असाध्यै संयमित, धेरै दुःख पनि खट्न सक्ने यो नेपालीहरूको जात। तर अब तपाईँलाई म यही तपाईँको मिडिया मार्फत के चाहिँ अहिलेका चाहिँ राजनीतिक पार्टी र नेताहरूलाई के तपाईँको खबरदारी गर्न चाहन्छु भन्दाखेरिमा भोलिको दिनमा हेर्नुहोस्, राणा शासन जाँदाखेरिमा पनि उनीहरू चाहिँ राणा शासन 7 सालपछि जाँदाखेरि राणा नै तपाईँको प्रधानमन्त्री भएर बिस्तारै स्मुथ ल्यान्डिङ भएर पञ्चायत जाँदाखेरिमा पनि तपाईँको स्मुथ ल्यान्डिङ गराइदिएको थियो। त्यो बेलामा त राजा थिए नि त, श्रीपाँच महाराजधिराज त्यो बेलामा राष्ट्र
प्रमुख
प्रमुख हुनुहुन्थ्यो, मुलुक र मुकुट थियो त्यो बेलामा। अहिले मुलुक पनि छैन जस्तो बनाइसके यिनीहरूले, मुकुट पनि छैन। अब अहिले यिनै तस्कर राजनीतिक नेताहरूको चाहिँ हातमा देश छ। यो अत्याचार भयो भने भोलि भाटे कारबाही हुने स्थिति आउँछ। त्यो भाटे कारबाही के हो भने अहिलेकै यिनै नेताहरूबाट बज्रिने हो।
कसले गर्छ भाटे कारबाही?
त्यो जनताले गर्छ नि, सुन्नु न, त्यो के भन्नु होला भने त त्यो जनताले गर्छ। अब कहिले कहिले स्मुथली पानी आउने ठाउँ असिना पर्दैन, नेचरबाट पनि त्यो भाटे कारबाही गरे हो नि त असिना, चट्याङ पर्नु, कहिले चाहिँ तपाईँको भूकम्प आउनु, कहीँ ज्वालामुखी आउनु, त्यो सबै प्रकृतिले भाटे कारबाही गरे हो नि। भन्दाखेरिमा अब यहाँ यो असह्य पीडा भइसकेपछि जनता उठे पनि तपाईँलाई म एउटा मेरो जन्मस्थान लमजुङ हो, हेर्नुहोस्, एउटा म तपाईँलाई त्यहाँ अहिले पनि हुन्छ हाम्रो एउटा सानो त्यो ठुलो जङ्गल होइन, यसो चाहिँ सिमली, तपाईँको यो बुटध्याङ्ग्रो, पाती साथी यस्तो ठिकै खालको एउटा सानो चाहिँ जङ्गल, त्यहाँ चाहिँ खरायो, मृग, अब बनकुखुरा यस्तै यस्तै टाइपको चाहिँ चिजहरू त्यहाँ बस्छन्। र एउटा भाट गाउँ भन्ने छ त्यहाँ, त्यो भाटहरू चाहिँ एकदमै तपाईँको सिकार खेल्न इन्ट्रेस्टेड क्या। उनीहरूले त्यो जङ्गललाई घेरेर कस्तोसँग सिकार गर्ने भन्नु होला भन्दाखेरि घेर्दै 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 गरेपछि त्यहाँका चरा चुरुङ्गी पन्छी तपाईँका मृगदेखि लिएर सारा उनीहरूले मार्थे क्या घेरेर।
जबकि त्यहाँ एउटा सिकारीले पनि बन्दुक लिएर गएर तपाईँको चाहिँ गोली हान्दाखेरि मार्न सक्दैन थियो भने त्यो जनता एकत्रित भएर त्यो जङ्गलै घेरा हालेर एउटा पनि जीवजन्तु उम्किन नपाइकन मार्थे क्या। मलाई अहिले पनि त्यो बचपनमा देखेको, अहिले पनि त्यही झल्को आउँछ क्या।
हजुर,
तपाईँको यदि जनताले चाह्यो भने त्यही भाटहरूले शिकार गरे जस्तो गरेर यो घेरेपछि त कसैको केही लाग्दैन नि। अब अति भइरहेछ आज हेर्नुहोस्, त्यही कानुनले एउटा मान्छे चाहिँ जिन्दगीभर जेल जान परेको छ। त्योभन्दा ठुलो अपराध गरेका मान्छेलाई चाहिँ कानुनले छुँदै छुँदैन, पुलिस प्रशासन अदालत सिबिआई कसैले छुँदै छुँदैन। एउटा चाहिँ नर्मल त्यो कामै नगरेको मान्छेलाई त्यो काण्ड लाएर चाहिँ तपाईँको जेल बस्यो। अहिले तपाईँको चाहिँ यहाँ नेपालका उमा गएर तपाईँहरू पत्रकारहरू गएर हेर्नुहोस्, तपाईँको धेरै होइन 30% मान्छे निरअपराध मान्छेले जेल बसिरहेका छन्। म धेरै त भन्दैन, 30% है। आज तपाईँको भन्नुहोस् न, अब हाम्रो गृहमन्त्रीज्यू उहाँको पृष्ठभूमि हिजोदेखि तपाईँको पत्रकारिताभन्दा अगाडि कलेज पढ्दादेखिको थाहा पाउने साथीहरू छन्। उनको जन्मस्थल हो, उनको चाहिँ कर्मस्थल हो, स्वदेश विदेशदेखिको सबै मान्छेहरूले त अब उहाँ चाहिँ एउटा के भने गृहमन्त्रीसम्म दुईपटक खाइसकेका मान्छेको मान्छे चियो चर्चो हाम्रो नेपालीहरूको बानी त्यही हो नि त। गर्दाखेरिमा जन्म कुण्डली सबै भन्ने मान्छेहरू छन्
के छ त विगत, के छ तपाईँले बुझे?
होइन। अब उहाँ त तपाईँको यहाँबाट एउटा चाहिँ महिलालाई चाहिँ उहाँले प्रेम प्रस्तावबाट उहाँलाई चाहिँ गरेर बिहाबारी गर्नुभयो। त्यहाँ चाहिँ तपाईँको चाहिँ ती पनि अलिकति सम्पन्न आर्थिक रूपमै भएको, तिनको पनि केही समयको चाहिँ आर्थिक खेलोफडको उनीबाट काम चलाए, त्यहाँबाट उनी चाहिँ अमेरिका गए होइन।
अमेरिकामा पनि विवादित काम गरे,
अनि अमेरिकामा पनि हाम्रो केही केही यताबाटै गएको एउटा चाहिँ वरिष्ठ कोही मान्छेहरू जसले चाहिँ त्यहाँ रेस्टुरेन्ट व्यवसाय गरेका थिए अरे होइन, उनको पनि राम्रै कमाइ समाइ नेपालमै गरेको, त्यहाँ गएर पनि त्यो पनि त्यहाँ उनले चाहिँ त्यो आर्थिक हिनामिना त्यहाँ भयो भनेर नै सुनिन्थ्यो हामीले, नाम नभनौँ होइन, नामभन्दा कतिलाई अप्ठ्यारो पर्न सक्छ नि त। त्यसपछि एउटा चाहिँ विदेशी महिलासँग फेरि त्यहाँ उहाँको फेरि चाहिँ यताउता बसी त्यहाँ पनि एउटा सन्तान लाभ भयो अरे। त्यो विदेशीले त के मतलब भयो र, यहाँ त सिनमै छैन त्यो। अब यहाँ आएर पनि उहाँले फेरि अर्को चाहिँ एउटा चाहिँ व्यवहारी गर्नुभएको छ होइन। र जहाँ पनि उहाँ चाहिँ के भने आर्थिक लाभ लिनलाई एकदम चतुर चङ्ख।
जहाँ गयो त्यहीँ विवाद।
अब तपाईँ सुन्नु न, अघिल्लोचोटि उहाँ गृहमन्त्री छँदाखेरिमा नेपाल अधिराज्यभरि एकैचोटि चाहिँ तपाईँको चाहिँ राणाहरूले हुप्रा गरे जस्तो अधिराज्यभरिका खोला नाला सबै चाहिँ उठाउनै नपाउने बन्द भनिदिनु भयो। मानिलिन्छु कि गिटी बालुवा उठाउनु भनेकै चाहिँ गाँजा तस्करी गरे जस्तो सुनले जस्तो एयरपोर्टबाट भन्दा नि चोरको अपराध जस्तो भएन। जबकि त्यही गिटी बालुवा यो सिमेन्ट फ्याक्ट्री घोलेर बनाउने घर निर्माण बाटो हाइवे यी सबै तपाईँको बनाउने त्यही नै हो भन्दाखेरि उहाँको एउटा चाहिँ गृहमन्त्रीको रवाफले सारा खोला नाला एक महिना बन्द भयो र त्यसपछि फेरि के हो, उहाँ आफू जानभन्दा अगाडि अगाडि नै त्यसलाई फेरि रिलिज गरिदिनु भयो। अन्त यो चौकीको हल्दारले ल्याएर मान्छे थुने जस्तो भएन, केही समय तर्साउने
अनि उहाँ अनि त्यस्तो मान्छेलाई चाहिँ यहाँकै चितवनवासीले फेरि अर्को पटक अत्यधिक मत दिएर पठाउनु भयो त।
यस्तो हुन्छ कि। हेर्नुहोस्, अब चितवनले गरेकै चिजले पनि त मान्छेलाई कसी लाउन हुन्छ नि त। हिजो उहाँलाई चाहिँ त्यो उहाँको एउटै आफूसँगै काम गर्ने एउटा पत्रकार साथी नै मरणोपरान्त मलाई भनेर रविप्रति चाहिँ उहाँ चाहिँ चम्धारा रोएर तैँले अपराध गरिस् भन्दै भन्दै एउटा डाइङ नोट उहाँले बोलेर गरेको, त्यो पनि प्रमाण पुगेन, के भयो कसो भयो।
चितवनमै गएर मरे,
अब त्यसपछि त उहाँ त्यो ड्राइभरै मरे, यी सब कुराहरू एउटा।
ड्राइभरै मरे चितवनमा, अनि सहकारीमा यत्रो आएको छ।
अब सहकारीमा मैले अहिले भन्दै थिएँ, उहाँ जहाँ पनि नाचिराख्नु भएको छ पैसाको प्रत्यक्ष अप्रत्यक्ष उहाँ जहाँ जहाँ पैसा छ त्यहीँ त्यहीँ उहाँ चलिराख्नु भएको छ। हेर्नुहोस्, आज पनि एयरपोर्टमा तपाईँको सुन तस्करी भइरहेछ। तपाईँ आम सर्वसाधारण मान्छे चाहिँ तपाईँको चाहिँ त्यो कुराबाट टाढा छन्। यहाँबाट तस्करी गर्ने भारत पठाउने, यहाँ फेरि भारत सरकारले यहाँ चाहिँ महिनामा चाहिँ 10 टोली पठाउँछ यहाँ। हेर्नुहोस्, अब यहाँ किन त्यो गरिरहेछ? नभए भारतका नेताहरू पनि तस्करी गर्नमा सम्मिलित पो छन् कि, नत्र त नहुनु पर्ने हो। यहाँ तपाईँको भारतीय नोट चाहिँ तस्करी हुन्छ भन्छ, न भारतका नेताहरू पनि मिलेर गरे हो कि।
तर तपाईँले यस्तो कुरा गरिरहँदा प्रधानमन्त्रीले रोस्टमबाट रवि लामिछाने निर्दोष छन्, प्रमाण पुगेन भन्नुभयो।
अब हामी त एकदम
केपी ओलीले सार्वजनिक कार्यक्रममै रवि लामिछानेमाथि गलत आरोप लगाइयो, कसैलाई ठाडो उजुरी दिँदैमा त्यो दोषी हुँदैन भन्नुभयो। प्रहरी प्रमुख बसन्त कुँवरले राज्य व्यवस्था समितिमै उहाँको विरुद्ध प्रमाण पुगेन सहकारीको विषयमा भनेर भन्नुभयो। अनि तपाईँ हामीलाई रिस उठ्यो भन्दैमा ए हिजो अमेरिकामा गरेको थियो, यहाँ गरेको थियो, अहिले गरेको छ, सहकारीमा गरेको छ, गिट्टी बालुवामा गरेको छ, कसैले केही गर्यो भन्दैमा रिस उठ्यो भन्दैमा पेलेको पेलै गर्न हुन्छ र?
अनि रिस उठ्या भने होइन, तपाईँको अघिल्लो कार्यकालमा उहाँले दुईवटा काम गर्न भ्याउनु भएको थियो।
अनि खोइ त ठाडो उजुरीका।
एउटा गिट्टी बालुवामा रोक गर्नुभयो, 25-26 दिन रोकेर उहाँले रिलिज गर्नुभयो। जसरी रोक्नुभयो त्यसरी खोल्नुभयो, त्यहाँ कुनै नयाँ केही व्यवस्थापन नगरिकन। सिर्फ अब तपाईँको अधिराज्यभरिको चाहिँ तपाईँको चाहिँ खाँचोभन्दा के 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 भन्ने एउटा उखान छ नि, होइन? मान्छेलाई यति पीडा भयो कि त्यो गिटी बालुवा रोकिएपछि अब कैयौँ बेलादेखिको तपाईँको कामदार बसिरहेका छन्, छिटो सक्न पर्ने छ। यता तपाईँको चाहिँ ब्ल्याक लिस्टको चाहिँ छुट्टै कानुन छ निर्माण व्यवसायको। गिटी नपाए भनेको त्यो त सिनमै आउँदैन भोलिको दिनमा। ठाडै तपाईँको निर्माण व्यवसायले दोष दिन्छ अथवा त्यो प्रोजेक्ट म्यानेजरलाई दोष आउँछ। गिटी बालुवा रोकिएको कुरो त त्यहाँ सिनमै आउँदैन,
अनि यो त ठिक छ, अहिले सहकारी
होइन? अनि त्यसपछि उहाँले चाहिँ राष्ट्रिय परिचय पत्रको नाउँमा चाहिँ एउटा राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीलाई दिनुभयो, होइन, फ्रान्सेली कम्पनीलाई दिनुभयो।
फ्रान्सेली कम्पनीलाई,
जबकि एउटा अहिलेको आधुनिक युगमा नेपाल सरकारले त्यति चाहिँ आफ्नो हिसाबबाट चाहिँ यहीँ स्वदेशबाट पनि तपाईँको चाहिँ सुन्नु न परिचय पत्र दिन सक्नुहुन्थ्यो, तर त्यो कुरो गलत रहेछ र त तपाईँको नारायण काजीले पछि चाहिँ त्यसलाई चाहिँ क्यान्सल गर्नुभयो नि त।
तर त्यो त हिजोदेखि गर्दै आएको कामलाई उहाँले,
यदि राम्रो भएको भए नारायण काजीले त्यसलाई चाहिँ क्यान्सल गर्नुपर्ने जरुरी थियो त? त्यसमा दालमै कुछ काला है भनेर त क्यान्सल भयो। त्यतापट्टि हामी बितेका कुरामा नजाउँ। र अहिले पनि यो सरकार एउटा अब पुलिसमा एउटा हल्दारको हैसियत भने के भन्दा सिपाहीभन्दा माथिको हो नि त। तपाईँको सब इन्सपेक्टर, इन्सपेक्टर, डिएसपी आदि विभिन्न ऱ्याङ्क छ नि, त्यो लेभलको चाहिँ होइन, एउटा हल्दारी लेभलको चाहिँ नेताहरूले यो देशलाई चाहिँ हल्लाइरहेका छन्।
तर होइन के प्रधानमन्त्रीले रोस्टमबाट निर्दोष भन्नुभएको छ, प्रहरी प्रमुखले निर्दोष भन्नुभएको छ, केपी ओलीले निर्दोष भनेका छन्, अनि प्रमाण ल्याऊ भनेका छन्, प्रमाण बिना यसरी अरूलाई डाम्न पाइन्छ र?
होइन, तपाईँको यो देशमा पदीय हैसियतले बोल्दाखेरि यहाँ जे पनि हुने भयो त यहाँ बिग्रिया छ नि। तपाईँका अपराधै गरे पनि तपाईँको अपराधै गरे छैन भनेर एउटा पदमा बसेका मान्छेले भनिदिएपछि यहाँ
न्यायाधीश बनिहाल्छ त्यो।
तपाईँको कति खत माफ भने जस्तो हो। तपाईँको चाहिँ अब यहाँ त्यत्रा मान्छे मरेका छन्, घर गएर खुँडा गएर काटेर गरेका छन्, ती मान्छे अहिलेसम्म तपाईँको चाहिँ अपराधी यो हो, काट्ने मान्छे मार्ने मान्छे यो हो भनेर पत्ता लाग्दैन, त्यहाँ सुनवाई नै हुँदैन।
अब त्यसो हो भने नि जस्तो रवि लामिछानेले कुनै दिन यो सुन तस्करीको विषयमा संसदमा आयोग बनाउनु पर्छ, संसदीय आयोग चाहिन्छ, उनीहरूलाई छोड्न हुँदैन, के अनुसन्धान गर्नेमा दोषी भने हो र हामीले तत्काल आयोग बनाऊ भनेर बोल्नु भएको रहेछ क्या। त्यति बेला जुन टोपी लाउनु भएको थियो अहिले त्यही टोपीमा हुनुहुन्छ, त्यति बेला जुन स्टकोट लाउनु भएको थियो त्यही स्टकोट छ, जुन कपडा थियो त्यहीमा, फेरि अहिले भन्नुभएको छ यो किन चाहियो, यो बनाउनु पर्दैन, मेरै लागि बनाउने हो, नजिर बसाल्ने हो भन्दै हुनुहुन्छ। यसलाई के भन्ने?
तपाईँलाई हिजो अस्तिको स्ट्यान्ड हेर्नु न, होइन ठमेलको कुराहरूलाई ठमेलमा रात्रि व्यवसायमा के चाहिँ गर्ने हो र ल, कत्रो ठाउँ छ र तपाईँको एउटा सानो चाहिँ दुई हातको ठुन्को छ ठमेल।
तपाईँलाई हाँसो उठ्दैन? चक्लेट बाँड्दै हुनुहुन्थ्यो, लड्डु बाँड्दै हुनुहुन्थ्यो,
राष्ट्रको उद्योग धन्दा कृषि आदि इत्यादि विकास निर्माण कतै केही छैन, ड्राई छ। ठमेलका चाहिँ त्यो 1000 पसलले चाहिँ राष्ट्र उत्थान हुने हो र?
के हो त्यो गर्न खोजे?
होइन, सुन्नु न। त्यसपछि तपाईँको हेर्नुहोस्, अब त्यहाँ पनि हेर्नुहोस्, यहाँ त तपाईँको चाहिँ के भन्दाखेरि एउटा चौकीको इन्चार्ज अथवा चाहिँ जिल्लाको इन्चार्ज हामीले देखाएको छौँ नि त। हेटौँडा एउटा पुलिस चाहिँ त्यहाँको चाहिँ सरुवा भएर गयो भने त्यो एक हप्ता विध्वंस तपाईँको चाहिँ लजमा छापा मार्ने, रक्सी भट्टीमा छापा मार्ने, होइन? त्यसपछि सबै थर्कमान व्यापारीहरू, हजुर हाम्रो त व्यापार चौपट भयो, हजुर हजुरले मलाई चिन्नु भएन, पहिलाको हाकिम आउँदाखेरि यहाँ पनि हामीलाई त बडा माया गर्नु त, हामी त इमान्दारीपूर्वक व्यापार गरेर आए मान्छे हजुर भनेर त्यहाँ सबै गएर निउरीमुन्टी नभएपछि अनि बिस्तारै माइल्डली उसले चाहिँ आफ्नो एउटा लिङ्क गरिसकेपछि स्मुथ लाने र एकैछिन तर्साउने भने जस्तै पारा भइरहेको छ। अहिले नयाँ नयाँ स्ट्यान्ड हेर्नु न, एउटा ठमेलका तपाईँका होटलहरू टुरिज्म व्यवसाय गर्नेहरूलाई चाहिने त के हो त भन्नु होला भन्दाखेरि टुरिस्ट चाहिने हो, हो कि होइन?
अब दरबारमा 24 घन्टा खोल्ने रे, हो,
टुरिस्ट ल्याउने कुरो छैन, राति खोलिएर अब चाहिँ केही न कामको के।
दरबारमा रातभरि खोल्ने, ठमेल रातभरि खोल्ने, पोखराको लेक साइड रातभरि खोल्ने, उहाँले गरेको काम।
यो इस्टर्न हो यो।
तपाईँको अब तपाईँको नेचर विरुद्ध के रातमा आराम गर भनेर बनाएको 12-1 बजीसम्म सुरक्षा दियो भने हुन्थ्यो। अब हेरौँ न, तपाईँको एक महिनापछि त्यहाँ कतिवटाका चाहिँ काण्ड के के निस्केलान् त्यो अहिले म घोषणा नगरौँ, कुनै पनि कुरालाई पोजिटिभली हेरौँ है। तर त्यो एउटा इस्टर्नबाज हेर्नुहोस्, त्यसो भएर यो चाहिँ एउटा चाहिँ कुनै थानामा सरो भएर आएको थाना इन्चार्जको जस्तो मोडलमा अहिले कुनै पनि मन्त्रीमण्डल, म उहाँलाई मात्रै भन्दिनँ, त्यसरी देश चल्नेवाला छैन। तपाईँ अहिले तपाईँलाई स्पष्ट रूपमा भन्छु, यहाँ राष्ट्रपति कि राजा भन्ने कुरा भइसक्यो। अब देश त्यो दुईवटा कुरामा गइसक्यो, राष्ट्रपतिवाला शासन यानि कि गणतन्त्रले अब देश थाम्दैन। तपाईँको निराश मान्छेहरू हेर्नु, दिनभरि हाई हाई काटेर बस्ने व्यापार व्यवसाय बजारमा तपाईँको चाहिँ मुख सुकिसक्यो, उदास चेहरा, उदास चेहरा।
अर्थतन्त्र डामाडोल छ, उद्योग पसलहरू सब बन्द भइसके,
एउटा चिया पसल तपाईँको राम्रोसँग चाहिँ चलिरहेको छैन, तपाईँको चाहिँ सारा ऊ छ भने अस्ताउन लागेको चाहिँ तपाईँको सूर्य जस्तो, साँझ पर्न लागेको चाहिँ जस्तो चाहिँ देश भइसक्यो।
सटर जति बन्द भइसके।
अब सिधै तपाईँको राष्ट्रपतिलाई भनौँ गणतन्त्रलाई बिदा गरेर राज संस्था नै ल्याउने, किन भन्दाखेरि हाम्रो देश, हाम्रो चाहिँ सनातन धर्म, यो हाम्रो चाहिँ संस्कृति सारा तपाईँको चाहिँ यहाँ समाप्त हुन लागेको हुनाले एकमात्र जनताहरू एउटा सङ्गठित हुन एउटा चाहिँ यो अब राजनीतिक पार्टी सबै दलाल भए, विदेशीका एजेन्ट भए, अब एक दुईवटा चाहिँ तपाईँको अभियानको साथ जाँदाखेरि पनि यो कर पाइरहेको छैन, सङ्गठित हुनलाई कर पाइरहेको छैन। अब राजा चाहिँ फेरि के भन्दाखेरि अब मलाई के मतलब, म चाहिँ फेरि ल म राजा हुन पाऊँ भनेर म रोडा किन निस्किने, तिमीहरूलाई यही चले भने ठिकै छ, यो राजा भने पनि हामी पनि एउटा मानव जीवन लिएर आएको हो, अजर अमर केही छैन, हामी नै हट्ने भनेर खुसी साथ छोडिदिए हम दरबार, तपाईँहरूले यसरी नै गर्नुहोस्, होइन तपाईँहरूको डिमान्ड छ भने आउँछु भने राजाले त्यसो भने राजा पनि आफ्नो ठाउँमा ठिक छन् भन्दाखेरिमा आम जनताले अब धेरैतर्फका चाहिँ बाटाघाटाहरू यसको परिवर्तनको लागि हेर्दै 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 आइरहेको हुनाले अब चाहिँ त्यो अहिले मैले तपाईँलाई भने नि एउटा उदाहरण, हाम्रो गाउँमा एउटा चाहिँ जङ्गलमा वरिपरि भाटहरूले घेरेर त्यहाँभित्र चाहिँ जे जे छ तल वरिपरि घेर्दै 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 त्यसलाई चाहिँ एकदम कब्जा गरेर सारा त्यहाँ खरायोधरि मारेको थियो नि। त्यो स्थिति आउँदाखेरिमा अहिले तपाईँको भ्रष्टाचार गरेर कमाएको र उनीहरूको भावी जीवन पनि तपाईँको चाहिँ भोलि चाहिँ के भने छोरा नातिलाई पनि पीडा हुनसक्छ। त्यसै भएर बरु यो राज संस्था भाठा गएर अहिले निहुरिएर गएर एउटा नेगोसिएसन गऱ्यो भने यिनीहरूको पनि राजनीतिक भविष्य, सुन्नुहोस् मलाई अलिकति पुरा गर्ने, राजनीतिक भविष्य सुरक्षित हुनसक्छ।
अब तपाईँले यो
किनभने नेपालको राज संस्था जहिले पनि माइल्ड छ क्या, कसैसँग रिभेन्ज लिने, कसैलाई दुःख दिने होइन। हिजोको दिनमा बीपी र महेन्द्रको पनि टक्कर हुँदाखेरि महेन्द्रले त्यसलाई हेर्नुहोस् है भनेर उनले बिरामी हुँदाखेरि यहाँ अमेरिका जस्तो ठाउँमा उपचार गर्नलाई उनीहरूले चाहिँ बीपीले लिन अफिसमा भने उनको श्रीमतीले बोलाएर दिन्थ्यो भन्दाखेरि त्यो खालको अन्तर्निहित प्रेम सद्भाव जनताप्रति थियो। तपाईँले एउटा अहिले ठमेल र किङ्सवेको स्टन्ट हाम्रो गृहमन्त्रीज्यूले गर्नुभयो, त्यसबाट राष्ट्र एकदम उत्थान भन्ने कुरै होइन, यो एउटा चटकी काम हो, कुरा भन्नु होइन।
अनि त्यसपछि गर्नु पर्थ्यो के त?
होइन, तपाईँको यो एउटा काम गर्नै नहुने मैले भन्न खोजे पनि होइन फेरि, तर के भने अन्य देशभित्रका सारा चिजहरू अस्तव्यस्त छन्। एउटा ठमेलको एउटा चाहिँ रात्रिकालीन एउटा समयलाई एउटा खुला गरेर राष्ट्र एकदम राष्ट्रले दिग्विजय गरेको त हुन्न होला, होइन? कत्रो औकात छ ठमेल र चाहिँ किङ्सवेको भन्नुहोस् त, होइन? त्यो औकातले राष्ट्रलाई एकदम चाहिँ सम्पन्नताको शिखरमा चुमाउने त होइन होला। अब तपाईँ एउटा भन्नुहोस् न, हाम्रो अहिले एउटा चाहिँ बजारमा मेचीदेखि महाकाली जताततै एउटा चाहिँ एउटा मान्छे, त्यो एउटा चाहिँ महावीर हुन् भन्ने मान्छे, राष्ट्रले एउटा चाहिँ त्यो खिया लाएर स्क्रैप बनाएर राखेको चाहिँ फ्याक्ट्रीमा कुन परिवेशमा त्यहाँ पुगिसकेपछि धुलै धुलो त्यो एउटा चाहिँ भएर कैयौँ युवाहरूको जमातसहित ऊ टिम लिडर भएर तपाईँ वीरगन्ज गएर त्यो चाहिँ कृषि औजार कारखाना गएर हेरिसकेपछि राष्ट्रले हेर्नुहोस् न एक रुपियाँ बजेट दिन्छ न केही दिन्छ। ऊ गइसकेपछि एउटा चाहिँ त्यो थकालीको छोरो त्यो हिजो चाहिँ एकलव्य जस्तो त मान्छे हेर्नुहोस् आज निहत्था उसले हेर्नुहोस् त्यत्रो एउटा चाहिँ चितवनमा केही समय ऊ मास्टर गरेर पढेर त्यसपछि उसले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ छात्रवृत्ति पाएर विदेशमा एउटा सम्पन्न एउटा हिसाबको जीवनयापन गर्न सक्ने मान्छे राष्ट्रको मायाले यहाँ आइसकेर जीवनकालमै केही गर्छु भन्दाखेरिमा आज निहत्था तपाईँको चाहिँ कस्तो भन्नु होला भन्दाखेरिमा एउटा पीडामा रन्थनिएर ऊ चाहिँ हिँडिरहेको छ जताततै र एउटा किताबको सहारा लिएर ऊ मेची म आज मात्रै मैले उनलाई फोन गरेको थिएँ, मलाई पीडा भएर कुनै एउटा चाहिँ उनको लागि कुनै यज्ञ गरेर यहाँ पुराण सुराण अनेक भागवत लाएर भने पनि उनलाई अलिकति पैसा बनाउने हो कि भनेर मेरो मनमा आयो। तपाईँको स्टुडियोमा आउँदाखेरि मैले तपाईँकै अर्को साथीसँग तपाईँको रोबर मैले फोन गरेँ, उनको संजोगले मसँग नम्बर थियो, उनको नाममा एउटा भागवत पुराण लगाएर अलिकति धन एकट्ठा गरेर एउटा फन्ड बनाउने कि साह्रै दुःख पायो महावीरले। यो राष्ट्रले हेर्दै हेरेन। यस्ता तपाईँका अन्य कैयौँ तपाईँका चाहिँ उद्योग धन्दालाई एकदमै तपाईँको चाहिँ यहाँ माथिबाट एसिड हालिएर मार्ने काम भइरहेछ क्या। उनी एउटा स्रोत व्यक्ति हो नि महावीर पुन त, उनको पछाडि एउटा ठुलो एउटा चाहिँ युवा शक्ति, एउटा युवा वैज्ञानिकहरू त्यहाँ विभिन्न सेक्टरको काम गर्ने एउटा छ। राष्ट्रको लागि 20-30 करोड रुपियाँ तपाईँको एउटा चाहिँ सिओ एउटा चाहिँ राखिदिएर त्यो काम गर्ने एउटा फन्ड दिन नसक्ने राष्ट्र हो नि, त्यो हैसियत हो र? आज तपाईँको चाहिँ अरबौँ खरबौँको तपाईँको बेरुजु छ महालेखाले, वर्षै पछि निकालेको छ। तपाईँको उखु पेलेर रस निकालेको छ, खोइलै खोइला तपाईँको चाहिँ जम्मै भ्रष्टाचारका खोइला, तपाईँको प्रत्येक वर्षको चाहिँ आर्थिक वर्ष सक्दाखेरिमा अडिट हुँदाखेरि कति तपाईँको बेरुजु छ भन्दाखेरिमा त्यो एउटा तपाईँको चाहिँ वैज्ञानिक महावीर पुन लगायतको एउटा इन्टायर टिम आज तपाईँ निरीह छ। तपाईँ यो देश उँभो लाग्ने भएदेखि यी रवि लामिछानेहरू, तपाईँका अहिलेका रवि लामिछानेका दुई चारवटा चाहिँ मन्त्रीहरू छन्, यिनले केही गर्नुहुन्न। कहीँ छ त तपाईँको यो सिर्फ नौटङ्की भइरहेको छ, नौटङ्की।
भनेपछि रवि लामिछानेको विषयमा चाहिँ आयोग बनाउनुपर्छ भनेर आवाज उठिरहँदा आज सरकारले हठात रूपमा संसद बैठक नै अन्त्य गर्यो।
तपाईँको त्यो रविलाई माया गरेर होइन, गभर्मेन्ट जाने भयो भनेर चाहिँ त्यो तुरुन्त आइरन गेट लगाइदिए त्यो बन्द भयो।
अनि कहिलेसम्म त
अब तपाईँलाई फेरि सुन्नु न, वैशाख 15 गते कि कहिले फेरि चाहिँ यो नयाँ बजेट सजेट गरेर त फेरि खोल्नुपर्छ। अब यो बिस्तारै साँगुरो बाटोमा जाँदैछ। अब काङ्ग्रेस र एमाले भन्नासाथ तपाईँको चाहिँ यो अहिलेको गभर्मेन्टको अन्डकोष चेपिन्छ हेर्नुहोस्।
गगन थापाले आज भन्यो त अति भयो, अब चाहिँ काङ्ग्रेस र एमाले एक ठाउँमा आउनु पर्यो भनेर।
अब त्यो त हेर्नुहोस्, काङ्ग्रेस एकै ठाउँ आने हामीलाई के काम, एमाले एकै ठाउँ आने के काम, यिनै फटाहरूले चाहिँ फेरि चाहिँ आलो पालो गरेर चाहिँ चपाएर खाने हो हामीलाई होइन।
तपाईँहरूले के खोज्या त? तपाईँहरूले खोज्या के त?
यो त तपाईँको अनसक्सेस भयो भयो, यतिसम्म मात्रै होइन त, सुन्नु न, जसले तपाईँलाई यिनलाई ल्याएर खुट्टा टेकाए नि तिनै अहिले पीडामा गइसके, बरु योभन्दा त राजै आऊ राजै आऊ भन्ने बेला भइसक्यो।
अनि दुर्गा प्रसाईको आन्दोलन कहाँ छ त आज? अनि
किन तपाईँलाई एउटा उदाहरण दिउँ, कहिले कहिले एउटा चाहिँ पारिवारिक बेमेल हुँदाखेरिमा श्रीमान छोडेर जाने महिला पनि छन्, अथवा आफ्नो बिहाबारी गरेको श्रीमती छोडेर अर्को श्रीमती ल्याउने पुरुष पनि छन्, दुवै पक्षमा। त्यसपछिको चाहिँ घरबार बिग्रिएपछि पश्चातापमा डुबेर त्यो महिला पनि बसिया हुनसक्छ कहीँ कहीँ, कहिले त्यो पुरुष पनि बसिया हुन्छ भने जस्तै अहिले यो गणतन्त्र घरबार बिग्रिएको एउटा चाहिँ परिवारको हालत जस्तो भइरहेको छ हेर्नुहोस्। जसले चाहिँ तपाईँको चाहिँ यो यहाँ षड्यन्त्र गरेर हाम्रो धर्म व्यवस्था यहाँको जुन थियो त्यसलाई जुन समाप्त पार्ने काम भयो, ती तत्त्वहरू पनि पीडामा छन्, स्वदेशी जनतामा पनि पीडामा छन् र अब यो समयले कहीँ न कहीँ एउटा निकास छिटै दिन्छ, तपाईँ निश्चिन्त हुनुहोस्।
दुर्गा प्रसाईको आन्दोलनले दिन्छ निकास कहाँ छन् आज? तपाईँहरू त सँगै हुनुहुन्छ
हेर्नु, दुर्गा प्रसाईजीले कति गरेको कुरा ठिक होला, विवादरहित कुनै पनि चिज छैन र दुर्गा प्रसाईले एउटा चाहिँ अम्लो उठाएर नेपाल अधिराज्य भएर जुन कुरो हिँड्नुभएको छ नि, यो शोषक सबभन्दा आर्थिक शोषण तपाईँ ब्याङ्क वित्तीय संस्थाबाट जुन अराजकता यहाँ गराइएको थियो नि, त्यसको स्रोत व्यक्ति दुर्गा प्रसाई हुन्। हालाकि उनका कैयौँ क्रियाकलापहरू मिल्ला छैनन् होला, तर पनि मैले उनलाई स्यालुटै गर्छु। मान्छेलाई एउटा प्रथम एभरेस्ट चढ्नलाई एउटा चाहिँ शेर्पा चाहिँ गाइड जस्तो भइरहेका छन् अहिले दुर्गा प्रसाई।
भने नेपालको गाइड हुन् दुर्गा प्रसाई,
नेपालको अहिले विकृति र विसङ्गति देखाइदिने एउटा पथ प्रदर्शकको रूपमा मैले उनलाई चाहिँ हेरेको छु।
भने उनकै नेतृत्वमा राज संस्था फर्किन्छ।
होइन, त्यो सारा नेपालीको नेतृत्वमा हुन्छ। तपाईँ यही कुरा भन्नुहुन्छ, लिङ्गदेनले राजा ल्याउने हो, नेपाली जनताले ल्याउने हो नि।
कहिले ल्याउँछन् त?
सबैको कलेक्टिभ इफोर्टबाट राज संस्था ल्याउने हो क्या।
भनेपछि राज संस्था ल्याएपछि यो अहिले हामीले जति कुरा गर्यौँ त्यो समाधान हुन्छ
होइन, राज संस्था छँदाखेरिमा स्वदेश विदेश जहाँ चाहिँ तपाईँको भनौँ न कति औद्योगिक क्षेत्र चाहिँ राज संस्थाले चाहिँ बनाएर राखेको थियो, मेचीदेखि महाकाली, उपत्यकामा, उपत्यका बाहिर, ती सबै तपाईँको चाहिँ पाखण्डीहरूले क्याप्चर गरेर बसेका छन्।
भने त्यस
तपाईँको त्यहाँ कस्तो छ भन्नुला भन्दाखेरिमा ट्रेडिङ हाउस चलाएर बसेका छन्, तपाईँको ट्रेडिङ कम्पनी चलाएर बसेका छन् त्यो औद्योगिक क्षेत्र।
कम्पनी भने यी सबैको समूल नष्ट गर्ने राज संस्था।
अहिले त देशमा त हरियो खुर्सानीको ढेँडी पनि चाहिँ इन्डियाले ल्याएर खुवाउने टोकाउने गराइयो नि त।
यसको मतलब राज संस्था पुनर्स्थापित भयो भने यी सबै समस्याको समूल नष्ट हुन्छ।
होइन, तपाईँ हामीलाई चाहिँ जो भन्छ नि त्यो चाकमा बोसो लागेको के, अब बेलायत जस्तो देशमा राजा भयो नि हुने, जापान जस्तो देशमा राजा भयो नि हुने, अब तपाईँको चाहिँ त्यस्तो खाडीको देशमा राजा, अनि यहाँ चाहिँ फेरि के के न कत्रो न के के न चाहिँ जुनुहरूको पुच्छर छैन, त्यसको नाम चम्रे भने जस्तो यी दुईवटा फटा नेताले, चारवटा फटा नेताले उमाले भएर पछि लाग्दा अहिले कुकुरले नपाउनु दुःख पाएको छैन, लुतो आएको कुकुर जस्तो भयो नेपालीहरू।
अब यो हामी मिल्काउनुपर्छ है त।
हजुर, ल ल, जय होस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
2081 सालमा एउटा शुभ समाचार, शुभ कर्म, शुभ भोगाई भोग्ने चाहिँ सारा नेपालीले अवसर पाउनेछन् भन्दै तपाईँले यति मौका दिनुभएको धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि यहाँसम्म आएर यो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।